Nepal versus Uzbekistan. So yes, हिजोको गेम हेऱ्यो है, सबैले हेऱ्यो होला। सो हेर है, नेपालले यहाँसम्म आएर खेल्नु भनेको नि एकदमै ठुलो कुरा हो। अब नेपाली फुटबल टिममा थाहा होला तिमीहरूलाई सबैलाई होइन कस्तो छ भनेर। अब हिजोको गेममा हेर्ने हो भने साम्बाले ह्याट्रिक हानेको छ होइन। So Samba is great player होइन, उसले चाहिँ एकदमै राम्रो क्लबमा खेल्ने डिजर्भ गर्छ। सो हेर, नेपाली डिफेन्स अलिकति घटिया नै भयो, म सिधै बोलिदिन्छु होइन, कसैलाई हर्ट भयो भने एकदमै सरी है, मलाई गाली देऊ जेसुकै हो होइन। गीता राणा बाहेक अब गीता राणा छ होइन, अनि अर्को हाम्रो रेखा पौडेल। मेरो तर्फबाट म के भन्छु भन्दा नेपालको Sergio Ramos, yes I just agree, I agree with this point होइन। We just did it होइन, 3-3मा लानु भनेको एकदम ठुलो कुरा हो नेपालको लागि। अब उज्बेकिस्तानको ऱ्याङ्किङ हेर, कुन लेभलको ऱ्याङ्किङ छ उज्बेकिस्तान र नेपाल कुन लेभलमा छ होइन, हाम्रो फेसिलिटी कस्तो छ होइन। अब वुमेन्स टिमहरूको अब नेपाली हामीहरू त 100 ऱ्याङ्किङमा छौँ होइन, उज्बेकिस्तान हामीभन्दा माथि नै छ। मलाई त हेर है, मलाई त जसरी नेपालले सुरुको 10 मिनटमा गोल खाएको थियो नि, लागेको थिएन कि नेपालले होइन पेनाल्टीसम्म गेम लान्छ भनेर। अब उज्बेकिस्तानहरू हेर न यार, नेपालभन्दा कति माथि ऱ्याङ्किङ छ होइन। राम्रो हो, खेलेको राम्रो हो, हेर उनीहरूको होम ग्राउन्डमा पेनाल्टीसम्म लग्यो होइन। अब पेनाल्टी टेकर थियो उनीहरूकोमा राम्रो होइन, हाम्रोमा छ होइन, साम्बा छ। कहिले कहिले पेनाल्टीमा लक पनि हुन्छ होइन। हाम्रो देशले अझै प्र्याक्टिस गर्नुपर्छ हेर है, हार्यो होइन, एकचोटि हार्छ, दुईचोटि हार्छ, फाइनल कतिचोटि हारेको छ नेपालले होइन, महिला टोलीमा हेर है हारेको छ होइन। तर एक दिन न एक दिन नेपालको अवश्य जित हुन्छ र महिला टोलीहरू होइन विश्वकप खेल्छ। I just होइन, म भन्छु क्या, म त्यो हुन्छ हेर हुन्छ, मलाई भरोसा लाग्छ है। हिजो अञ्जनालाई होइन, नेपालको गोलकिपरलाई सबले गाली दिइरहेको थियो, सबले, they are just toxic fan होइन। यस्ताहरूलाई होइन एउटा कानबाट सुन्ने अर्को कानबाट निकालिदिने। यदि डिफेन्सै राम्रो भएन भने त्यो किपरको के गल्ती? मैले कुनै प्लेयरलाई केही भन्न आएको होइन होइन, म गाली गर्न आएको होइन। खेल्यो आफ्नो आफ्नो ठाउँमा खेल्यो। अब नेपाली प्लेयरहरूको रन स्पिड छैन है, फेरि साम्बा बाहेक है, साम्बा उसको रन स्पिड छ एकदमै राम्रो छ। अब ऊ त होला होइन, अब पहिला इजरायलको लिगमा खेल्यो होइन, इजरायल लिगमा खेल्यो, त्यसपछि अब हाम्रो उता फ्रान्समा खेलिरहेछ होइन, फ्रान्समा विङघाममा खेलिरहेछ। सो हेर साम्बाको स्पिड छ, ट्रेनिङ पाइरहेछ उसले उहाँ होइन। अब यहाँको ट्रेनिङ र उहाँको ट्रेनिङ हेर, बिचरा साम्बा मात्रै अगाडि होइन, ऊ अगाडि एक्लै छ क्या, मिडफिल्डरहरू पनि दौडिन सकेको छैन। सो यस नेपाली टिमलाई एक दिन रन स्पिड चाहियो। सो यस होइन, नेपाली टिमलाई रन स्पिड चाहियो, अलि राम्रो डिफेन्स हुनु पर्यो है। सो अब हाम्रो प्रधानमन्त्रीज्यू होइन, तपाईँले जस्ट शुभकामना मात्रै दिनुहुन्छ, म तपाईँलाई केही भन्दिनँ है। यदि हेर है, म पोलिटिक्स तरिकाले जाँदिनँ है, यो पार्टी राम्रो त्यो पार्टी राम्रो म भन्न लागेन, तर जस्ट प्रधानमन्त्रीज्यू है, बोल्नुभन्दा धेरै काम पनि गर्नु पर्यो है तपाईँले। सो यस अब उहाँ रियल म्याड्रिडको स्टेडियम सेन्टियागो बर्नेबुमा हुनुहुन्छ होइन। सो अब हाम्रो यहाँ प्लेयरहरू हेर्नुहोस् है, खेतमा खेल्नु परिरहेछ, तपाईँ उहाँ साइबर स्टेडियममा हुनुहुन्छ। तपाईँलाई त त्यही हो, तपाईँको नि म धेरै कुरा गर्न चाहदिनँ। सो नेपाली महिला टोलीलाई कङ्ग्रेचुलेसन्स, म यति भन्न चाहन्छु कि यहाँसम्म आएकोमा नि कङ्ग्रेचुलेसन्स। सो अब भविष्यको लागि होइन शुभकामना दिन चाहन्छु म। So yes, bye bye guys होइन, नेपाली टोलीले राम्रो खेल्यो, प्लिज गाली नगरौँ है, किनभने उज्बेकिस्तान जस्तो टिम, अब उसको मेन्स टिम त हेर है, वर्ल्ड कप खेल्न लागिरहेछ 2026मा है, मेन्स टिम अब हामीभन्दा माथि ऱ्याङ्किङ नै हो उज्बेकिस्तान है, हामीले यति खेलेकोमा नि एकदम राम्रो। सो है रेखा पौडेल एकदमै राम्रो डिफेन्स हो होइन, ऊ एकदमै राम्रो डिफेन्डर हो। हामी एकचोटि हार्छौँ, दुईचोटि हार्छौँ, तिनचोटि हार्छौँ र एक दिन अवश्य हाम्रो जित हुन्छ, एक दिन हामी अवश्य वर्ल्ड कप खेल्छौँ, एक दिन हामी एसिया कप खेल्छौँ होइन, ट्रफी उचाल्नेछौँ है, हामीले देशलाई रिप्रेजेन्ट गरिरहेछौँ है, नेपाली महिला टोलीले देशलाई रिप्रेजेन्ट गरिरहेछ। र यो टक्सिक फ्यानहरूले के गर्यो देशलाई, उनीहरूले के गरिरहेछन् होइन, तँहरूले के गरिस्, जस्ट प्लेयरलाई गाली दिइरहेछस् होइन। यिनीहरूको थाहा हुन्छ कि यिनीहरूको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भनेर। यस्ता मान्छेहरूको नेपाली प्लेयरहरू होइन न फेसिलिटीको कुरा गर्छन् होइन, न आवाज उठाउँछन्, खेलिरहेछन्, चुबो लगाएर खेलिरहेछन् उनीहरू, दिन रात भन्दैनन्, त्यस्तो घाममा खेल्छन्। सो हेड्स अफ हाम्रो चेलीलाई होइन। बाई बाई गाइस, फेरि अर्को भिडियोमा आउँछु होइन, क्लब वर्ल्ड कपको नेक्स्ट भिडियो आउँछ। नेपाली टिमलाई एकदमै एकदमै राम्रो खेलेकोमा धेरै धन्यवाद छ, देशको इज्जत जोगाइदिएकोमा होइन। साम्बालाई स्पेसली होइन, त्यत्रो ठुलो लिगमा खेलेको छ, हाम्रो देश नेपाललाई चिनाएको छ। हेड्स अफ साम्बा होइन, thank you, we are always with you Samba.
जय नेपाल, जय नेपाली football. Bye bye guys.